विस्तार भइरहेको पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा–मुग्लिङ सडक खण्डको काम अन्तिम चरणमा आएर फेरि रोकिएको छ। असार, साउन, भदौ 3 महिना सानातिना काम बाहेक पूर्ण रूपमा विस्तारको काम हुन नसकेपछि अहिले अन्तिम चरणमा आइपुग्दा सडक कालोपत्रे गर्न प्रयोग हुने बिटुमिनको अभावले रोकिएको हो।
निर्माणाधीन नागढुङ्गा–मुग्लिन सडकको काम फेरि रोकिएको छ। निर्माणको मुख्य सिजनमा पश्चिम एसियामा देखिएको तनावले अन्तर्राष्ट्रिय बजारमा बिटुमिन अभाव भएर काम रोक्नु परेको हो। बिटुमिन आपूर्ति गर्नेहरूले अन्तर्राष्ट्रिय बजारमा बिटुमिनको चरम अभाव भएको भन्दै अर्डर क्यान्सल गरिरहेका छन्। निर्माणको अन्तिम चरणमा रहेको नागढुङ्गा नौबिसे खण्डको 6 किलोमिटर अन्तिम कालोपत्रे भइसकेको छ। बाँकी 6 किलोमिटर सडक तेस्रो तहको फाइनल पिच गर्दा गर्दै रोकिएको हो। कुल 12.2 किलोमिटर रहेको नागढुङ्गा नौबिसे सडकमा 6 किलोमिटर सडक फाइनल कालोपत्र गर्न करिब 530 टन बिटुमिन आवश्यक पर्छ। तत्काल आवश्यक बिटुमिन उपलब्ध भए 10 दिनभित्र नागढुङ्गा नौबिसे सडक खण्डको फाइनल कालोपत्रे हुन सक्छ।
अन्तर्राष्ट्रिय जुन अहिले इरान र अमेरिकाको द्वन्द्वको कारणले बिटुमिन सप्लाई अन्तर्राष्ट्रिय स्तरमै सबैतिर चाहिँ बिटुमिन डिजेलको सप्लाईको हाहाकार भइसकेको छ र हाम्रो यहाँ चाहिँ हामीले चाहँदा चाहँदै पनि ल्याउन खोज्दा खोज्दै पनि हाम्रो इन्डियाबाट जुन कलकत्ताबाट डाइरेक्ट बिटुमिन हाम्रो सुक्खा त्यो बन्दरगाहबाट डाइरेक्ट त्यताबाट के अरे यता ल्याइरहेको थियौँ हामीले। त्यो बिटुमिनको चाहिँ डेलिभरी दिन हामीले जो जो पार्टी तिन चारवटा पार्टीहरूसँग बिटुमिन ल्याइरहेको थियौँ, त्यो चारवटै सप्लायरहरूले चाहिँ हामी अहिले बिटुमिन दिन सक्दैनौँ भनेर बिटुमिन नदिएको कारणले हामी यहीँ अहिले जहाँसम्म पुगेका थियौँ, लगभग हामी देखिहाल्नुभयो यो टायलघर भन्ने ठाउँ हो। यहाँ आएर हामीले यहाँसम्म अस्फाल्ट लिएर आएर यहाँबाट ब्रेक गरेर रोकेर बसेका छौँ। त्यही केसमा चाहिँ हाम्रो सबै हाम्रो जुन जुन इक्विपमेन्ट युज भएको थियो त्यो सबै इक्विपमेन्टहरू पनि यहीँनिर हाम्रो आइडल त्यहाँको त्यही जस्ता तस्तो अवस्थामा राख्नुपर्ने अवस्था छ। फाइनल पिचको हामी लगभग आधा लगभग 6 किलोमिटर चाहिँ फाइनल पिच सम्पन्न गरिसकेका छौँ। अब बाँकी त्यही 5.5-6 किलोमिटर बाँकी छ। त्यो चाहिँ कुरा गर्नको लागि हामीलाई अझै लगभग 550 टन, 560 टन बिटुमिन जरुरी छ।
निर्माण व्यवसायीहरूले बिटुमिन अभावले आयोजनाको कालोपत्रेको काम अघि बढाउन नसक्ने जानकारी सरकारी पक्षलाई गराइसकेको नागढुङ्गा–मुग्लिङ सडक आयोजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझा बताउँछन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा लगाएको कोटा प्रणालीका कारण आयोजनामा प्रयोग हुने यन्त्र उपकरण चलाउन पर्याप्त डिजेल पेट्रोल उपलब्ध हुन नसकेको अवस्थाले पनि थप समस्या पारेको छ।
हाम्रो यस प्रोजेक्ट पनि पेट्रोलियम प्रडक्टको अहिले जुन आपूर्ति श्रृङ्खला बिग्रिएको छ, यस कारणले गम्भीर रूपमा प्रभावित भएको छ। दैनिक रूपमा निर्माण व्यवसायले गरिरहेको कालोपत्र सम्बन्धी कार्यहरू र संरचना निर्माणहरूको कार्यहरू पनि प्रभावित भएको छ। करिब 1.5 हप्ता 2 हप्तादेखि चाहिँ हाम्रो यो रेगुलर हुने कामहरू पनि हुन सकेको छैन। हाम्रो नागढुङ्गादेखि नौबिसेको जुन 12.2 किलोमिटरमध्ये हामीले आधा जति करिब 6 किलोमिटर चाहिँ तिनै तहको कालोपत्रे सम्पन्न भएको छ भनेदेखि अब बाँकी 6 किलोमिटर चाहिँ तेस्रो तहको कालोपत्रे गर्न बाँकी नै छ। र यसको अहिलेसम्मको भौतिक प्रगति करिब 88% पुगेको छ भने वित्तीय प्रगति चाहिँ करिब 82.5-83% जति रहेको छ।
नागढुङ्गा नौबिसे सडक खण्डको हालसम्मको भौतिक प्रगति 88 र वित्तीय प्रगति 82% छ। यो सडक विश्व ब्याङ्कको ऋण सहयोगमा विस्तार भइरहेको हो। मुग्लिनदेखि मलेखुसम्मको 40 किलोमिटर सडकको विस्तारको कामको निरीक्षण नागढुङ्गा–मुग्लिन सडक आयोजना पश्चिम खण्डले लिएको छ। डेडिकेटेड डबल लेनमा विस्तार गर्ने यो सडक मुग्लिन नारायणगढको जस्तै चौडाइ हुनेछ। बजार क्षेत्रमा भने 4 लेनको हुनेछ। साँगुरो स्थानमा कम्तीमा 9 मिटर फराकिलो हुनेछ। गह्रुङ्गो सामान बोकेर गुडिरहेका ट्रकलाई उछिनेर अन्य सवारी साधन जान सक्ने समस्या हुने भएपछि साँगुरो, घुमाउरो, उकालो भएको स्थानमा अलग्गै लेन हुनेछन्। चितवनतर्फ 17 किलोमिटर र धादिङतर्फ 22 किलोमिटर सडक स्तरोन्नति गर्ने पश्चिम क्षेत्रको कार्य हो। नागढुङ्गादेखि मुग्लिनसम्मको 95 किलोमिटर सडक स्तरोन्नति भइरहेको हो। पश्चिम क्षेत्रमा भने 40 किलोमिटरको काम भइरहेको छ। सडक विस्तार र स्तरोन्नतिपछि कम्तीमा 20 वर्ष सडक टिक्ने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।